हामी बिरुवा बनाउँछ नि योबाट त्यसमा कलमी गर्ने।
त्यही त।
3120 बोटको हाम्रो एउटा बगैँचा छ। यो उच्च घनत्वको रुट स्टक स्याउको बगैँचा हो। यसमा हाम्रो करिब 3वटा भेराइटीहरू छ। 3वटा भेराइटीमा एउटा याम 9 भन्ने छ, 3000 बोट याम 9को छ। अनि याम 26 भन्ने छ, 60वटा बोटहरू याम 26को छ र याम 111को 60 बोट छ। टोटल गरेर 3120 बोटको यो हाम्रो बगैँचा छ, स्याउको रुट स्टक बगैँचा उच्च घनत्वको। यसको यो बनाउनको मेन उद्देश्य भनेको हामीले भोलि गएर यो जो तपाईँले देख्नु भएको छ यो बगैँचाबाट हामी भोलि रुट स्टक बिरुवाहरू उत्पादन गर्छौँ। यो तिनपते श्रृङ्खलामा कलमी गरेका बोट होचो बनाउने बोट हुने पहिलाको सुरुको बगैँचाहरू सबै सक्यो। अहिले पुरानो बगैँचामा हाम्रो माथि माथितिर तपाईँ 200 करिब करिब 35 बोटहरू छ, पुरानो बोटहरू छ। अहिले हामीले सबै यो स्याउहरू धेरै पुरानो नभएर केही लोचिङ भेराइटीहरू छन्। हाम्रो अन्ना र भेरेट भन्ने कम चिस्यानमा कम तापक्रममा पनि हुने खालका भेराइटीहरू रोपेका छौँ हामीले। अनि अर्कोमा हामीसँग यो गोल्डन डेलिसियस भयो, रेड डेलिसियस, रोयल छ हामीसँग, रोयल डेलिसियस छ, जोनाथन छ, मैकन्टस छ, त्यो क्रिस्पिनका बोटहरू छन्, अनि अन्ना भेराइटीका बोटहरू छन्। अनि यो हामीले जुन यो ड्वार्फ भेराइटीहरूमा चाहिँ गाला, फुजी, होनी क्रिप्स, रेड ग्राभिस्टन र स्टार्क सुपर गोल्ड यस्ता बिरुवाहरू चाहिँ हामीले यस्ता जातहरू, स्याउको जातहरू, भेराइटीहरू हामीले उत्पादन गरेका छौँ। बिचमा पुरानो छ होला गोल्डनको, यसमा ड्वार्फ वटा बोटहरू छ, राम्रै छ। ऊ छ नि तल तल यता।
कहाँबाट रोजगार हामीले केही नपाएरखे। हमारा घर ल बेरोजगार छन् भनेर हामीले जो जतन रोजगार ल यहाँबाट पाएरखे। हमला सब सुक्खा फलफुलबाट पाए। लकडाउन लगाए ल नेपाली इन्डिया गए, इन्डियाबाट ल फिर्ता भए। हामीले माया लानले हमला पुरुष इन्डियाबाट फिर्ता भए। हम माया लानले रोजगार गरे नुन तेल घरको रासन सब लकडाउन लगाए ल यहीँबाट चलाए हामीले।
स्कुल पढाउन, घर नुन तेल सब यहीँबाट गर्दा सर। श्रीमानलाई अपाङ्ग छ, घरैमा बसिया छन्। 10-12 दिन जबलै महिना काम पाइरहेको हम। आफू एक महिनाको खर्च हामीलाई यहाँ काम गरेर ठिक्क यहाँबाट हाम्रो नुन तेल घरको दैनिक कापी कलम बच्चाको सब चलन छ यहाँबाट।
लगभग हम 80 85 75 जनालाई पुज्छौँ महिला पुरुष सबै लागि परे। अब उसरी सिजनमा ज्यादा लाएन हिउँनेतिर अब असोजबाट माघसम्मलाई बढी महिला पुरुष बढी मान्छे लाएन, 80 75सम्मलाई लाएन। उस्या बर्खा सिजनमा अब हम हप्ता दिनमा 10 दिनमा महिनामा जब ल हम काम पाइराख्छौँ। पहिले हम 30 दिन 25 दिन 20 दिन ल पाउँथे। अच्याले हतियार ट्र्याक्टर यसो मसिन आएपछि हम कम पाउनु।
यसरी लगाउनु रहेछ, यसरी काम गर्दो रहेछ, यसरी मल हाल्दो रहेछ, खड्डा खानीभरि बोर्ड लगाउन र्यान भन्नेलाई हामीले थाहा पाइरहेको घर।
घरलाई गर्नुहुन्छ यहीँ काम गरेर।
यहीँ काम गरेर न त हम त केही जनाउँथेन थिएन।
हजुर, करिब 60,000भन्दा बढी बिरुवा छ हाम्रो। के के छ यसमा? सुक्खा फलफुल विकास केन्द्रमा मुख्य गरेर हाम्रो हिउँदे फलफुलको बिरुवाहरू उत्पादन गरिन्छ। हिउँदे फलफुलमा हाम्रो स्याउ, नासपाती, आरु, आरु ओखडा, ओखर, बिजु कलमी दुइटै उत्पादन हुन्छ। ओखर, खुर्पानी, कागजी बदामका बिरुवाहरू उत्पादन गर्ने गर्छौँ हामी। हाम्रो यो वर्ष टोटल गरेर हाम्रो 58,140वटा बोटहरू नर्सरीमा हामीले फलफुलका बिरुवाहरू टोटल उत्पादन गरेका थियौँ भने त्यो टोटल बिरुवा उत्पादन, त्यो जुन उत्पादन गरेको बिरुवा बिक्री गरेर हामीले राजस्व भनेको 25,68,968 रुपियाँ राजस्व सङ्कलन गरेका थियौँ। अनि फलफुल नर्सरी हाम्रो टोटल यो जति 29 हेक्टर यो फार्मको एरिया छ, यो मध्ये 3.5 हेक्टरमा हामीले फलफुलको नर्सरी मात्र उत्पादन गर्ने गरेका छौँ।